I would like to welcome all of you to my YouTube channel Ramailo English Guru. Today we are gonna learn pronoun. Without any delay, let's go for it. Pronoun अर्थात् सर्वनाम। योभन्दा पहिलेको भिडियोमा हामीले नाउनको बारेमा सम्पूर्ण जानकारी लिइसक्यौँ। त आजको भिडियोमा हामी प्रोनाउनको बारेमा जानकारी लिन गइरहेका छौँ। त सबभन्दा पहिला नेपालीमा यसको परिभाषा हेरौँ। नामको सट्टामा प्रयोग गरिने शब्दलाई सर्वनाम भनिन्छ। नामको सट्टामा प्रयोग गरिने शब्दलाई सर्वनाम भनिन्छ। इङ्ग्लिसमा the word which is used instead of a noun is called a pronoun. त्यो शब्द जसलाई हामी नामको सट्टामा प्रयोग गर्छौँ त्यसलाई सर्वनाम भनिन्छ रे। अब उदाहरण हेरौँ, जस्तो राम, यो कसैको नाम हो। अब रामलाई हामी राम नभनेर ही भन्न सक्छौँ। यो ही भन्ने जुन वर्ड छ यो के हो त? प्रोनाउन हो, किनभने नाउनको सट्टामा हामीले यसलाई प्रयोग गर्यौँ, रामको सट्टामा हामीले यसलाई प्रयोग गर्यौँ। त्यसैगरी अर्को उदाहरण छ सीता। सीता यो नाउन हो। अब सीताको ठाउँमा हामी अर्कोचोटि सीता नभनेर सी भन्न सक्छौँ, त्यही भएर यो पनि के हो? प्रोनाउन। त्यसै गरी बुक कुनै वस्तुको नाम हो। अब यो बुकलाई हामी अर्को पटक बोल्दाखेरि बुक नभनेर इट भन्न सक्छौँ, त्यो पनि प्रोनाउन भयो। त्यसै गरी राम एन्ड सीता, अब दुईजना छन्, त्यसैले न ही भन्ने न सी भन्ने, दे भन्नुपर्ने भयो, हैन? यो दे पनि के भयो? प्रोनाउन हो, किनभने नाउनको सट्टामा प्रयोग गरियो हो। यस्तो कुराहरू हामीले आजको यो भिडियोमा डिटेलमा पढ्न गइरहेका छौँ। ल अब उदाहरण हेरौँ हामी यहाँ। जस्तो केही वाक्यहरू हामी यहाँ अहिले हेर्न गइरहेका छौँ। Tom is a boy. Tom loves Tom's mother very much. Tom's mother also loves Tom. अब यहाँ हामी के बुझौँ भने हरेक सेन्टेन्समा, पहिलो सेन्टेन्समा पनि टम छ, दोस्रोमा पनि टम छ, तेस्रोमा पनि टम, चौथोमा पनि आयो टम्स मदर, फेरि यहाँ पनि अर्को शब्द छ टम। यसरी हरेक पटक टम टम भनिरहँदाखेरि हामीलाई खल्लो लाग्छ। त्यही भएर यो भाषामा मिठास ल्याउनलाई पहिलो पटक त हामीले कसैको नाम लियौँ, तर दोस्रो पटक उसको नाम लिनुभन्दा उसको नामको ठाउँमा सर्वनाम प्रयोग गर्यो भने भाषा मिठो हुन्छ। जस्तो उदाहरणको लागि यो टम, जुन यो टम छ, यो टमलाई हामी हटाएर यसको ठाउँमा के राख्छौँ? ही राख्छौँ। अब he loves, फेरि अर्को टम्सको ठाउँमा हिज राख्यौँ, मदर भेरी मच, उसले आफ्नो आमालाई धेरै माया गर्छ। अलि भाषा मिठो भयो। त्यसै गरी टम्स मदरलाई हटाएर हामीले के गर्यौँ? सी अल्सो लभ्स टम। अब यो टमलाई हामी हटाएर के गर्छौँ? हिम गर्छौँ। उनी उसलाई पनि माया गर्छिन्, उनी पनि उसलाई माया गर्छिन् भन्ने भयो। त यसरी नाउनलाई दोहोऱ्याइराख्नुभन्दा त्यसको सट्टामा सर्वनाम हामीले अर्थात् प्रोनाउन प्रयोग गर्यो भने भाषा अलि मिठो हुन जान्छ। त्यही भएर सर्वनामको चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यो टर्म जो सुरुमा थियो यसलाई हामी नाउन भन्छौँ। त्यसपछि ही आयो, अनि हिज आयो, अनि सी आयो, त्यसै गरी हिम आयो। यिनीहरूलाई हामी के भन्छौँ? प्रोनाउन भन्छौँ। अब टाइप्स अफ प्रोनाउन, प्रोनाउनका प्रकारहरू, सर्वनामका प्रकारहरू हेरौँ त। जस्तो सबभन्दा पहिला छ व्यक्तिवाचक सर्वनाम, पर्सनल प्रोनाउन। उदाहरण I, me, my, म, मलाई, मेरो। यो तिनवटा उदाहरण मात्र व्यक्तिवाचक सर्वनामको। डिटेलमा हामी एकछिनमा पढ्नेछौँ, खालि यहाँ हामी सर्टकटमा प्रकार मात्र हेर्न गइरहेछौँ। अब अर्को किसिमको प्रोनाउन छ रिफ्लेक्सिभ प्रोनाउन। यसलाई नेपालीमा भनिन्छ निजवाचक वा आफूवाचक सर्वनाम। अब यसको उदाहरण हेरौँ, माइसेल्फ, आफू वा आफैले वा आफैलाई भन्नु पर्यो भने यस्तो रिफ्लेक्सिभ प्रोनाउनको प्रयोग गरिन्छ। अब त्यसै गरी अर्को उदाहरण छ हाम्रो, अर्को प्रकार छ सर्वनामको डेमोन्स्ट्रेटिभ अर्थात् निश्चयवाचक प्रोनाउन, निश्चयवाचक सर्वनाम, हैन। यसको उदाहरण हेरौँ, this, that. Demonstrate भनेको देखाउने काम, हैन, निश्चित गर्ने काम, यो त्यो भन्नु पर्यो। जस्तो this, that, यसले के भन्छ? यो वा त्यो। यस्तो जो प्रोनाउनहरू आउँछन् सेन्टेन्समा यसलाई के भनिन्छ? डेमोन्स्ट्रेटिभ प्रोनाउन। अर्को किसिमको छ सर्वनाम इनडेफिनिट प्रोनाउन, अनिश्चयवाचक सर्वनाम। इनडेफिनिट भनेको अनिश्चित, कसलाई भन्न खोजेको क्लियर छैन। उदाहरणको लागि somebody, anybody, someone, no one, यसले यसैलाई भनेर तोकेको छैन, हैन? त्यही भएर यसलाई इनडेफिनिट प्रोनाउन भनेर भनिएको हो, अनिश्चयवाचक सर्वनाम भनेर भनिएको। अब डिटेलमा हामी पढ्ने नै छौँ एकछिनमा। त्यसै गरी डिस्ट्रिब्युटिभ प्रोनाउन, प्रत्येकवाचक। अब यो प्रत्येकवाचक जस्तो इच, इच भनेको प्रत्येक भयो हैन। आइदर, नाइदर, आइदर अफ यस्ता जुन प्रोनाउनहरू छन् तिनीहरूलाई हामी डिस्ट्रिब्युटिभ, प्रत्येकलाई जनाउँछ यिनीहरूले, एक एक भन्न खोजेको, त्यही भएर यसलाई प्रत्येकवाचक सर्वनाम भनेको हो। त्यसै गरी अर्को किसिमको छ रेसिप्रोकल प्रोनाउन, परस्परवाचक सर्वनाम। अब यो परस्परवाचक भन्नाले एक अर्कालाई भन्न खोजेको, इच अदर, एक अर्का है, यसमा दुईटा हुने भए, इच अदर एक अर्कालाई के गर्यो भन्न खोजेको। त इच अदर पनि के हो? रेसिप्रोकल प्रोनाउन हो। अब अर्को किसिमको प्रोनाउन छ इन्टेरोगेटिभ प्रोनाउन, प्रश्नवाचक सर्वनाम। प्रश्न सोधिन्छ, जस्तो who, which, when, where, whose यस्ता जुन शब्दहरू छन् तिनीहरूलाई के भन्छ? इन्टरोगेटिभ प्रोनाउनमा प्रयोग हुने यी प्रोनाउनहरू हुन्। व्हिच, व्हिचको अर्थ कुन। अब अर्को अन्तिम छ रिलेटिभ प्रोनाउन, सम्बन्धवाचक प्रोनाउन। त्यस्तो प्रोनाउन जसले सम्बन्ध जनाउँछ, जस्तो यहाँ पनि व्हिच छ, व्हिचको अर्थ जुन। यहाँ रिलेटिभ प्रोनाउनमा व्हिचको अर्थ हुन्छ जुन, इन्टरोगेटिभ प्रोनाउनमा व्हिचको अर्थ हुन्छ कुन। कुन, जुन, फरक छ नि नेपालीमा अर्थ त, अङ्ग्रेजीमा सेम भए पनि होइन। त यो रिलेटिभ प्रोनाउनले दुईटा सेन्टेन्स अथवा सही हिसाबले भन्नुपर्ने भने दुईटा क्लजलाई जोड्ने काम गर्छ रिलेटिभ प्रोनाउनले। Who, which, when, who, where यस्ता शब्दहरू यिनीहरूलाई रिलेटिभ प्रोनाउन भनिन्छ। त टोटलमा यति छ। यिनीहरूमा पनि हामी मुख्य मुख्य जुन प्रोनाउनहरू छ तिनीहरूलाई हामी के गर्छौँ त अब डिटेलमा सिक्न गइरहेछौँ। यदि अझै पनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो सब्सक्राइब बटनमा थिचेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसपछि यो घन्टीलाई थिच्नुहोला अनि यस्तो इन्टरफेस देखिनेछ र अन्तमा अल लेखिएको ठाउँमा थिच्नुभयो भने नोटिफिकेसन पनि अन हुनेछ। त्यसो गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै त्यसको जानकारी नोटिफिकेसन मार्फत तपाईँले आफ्नै मोबाइल वा कम्प्युटरमा तुरुन्तै पाउनुहुनेछ र कुनै पनि भिडियोलाई तपाईँले हेर्न छुटाउनुहुने छैन। अब सबभन्दा पहिला छ व्यक्तिवाचक सर्वनामको बारेमा हामी पढ्न गइरहेछौँ। एक नम्बरमा जस्तो I, we, you, he, she, it, they व्यक्तिवाचक सर्वनाम हुन्, किनभने यिनीहरूले विभिन्न तीन प्रकारका व्यक्तिहरूलाई जनाउँछन्। के भन्यो? विभिन्न तीन प्रकारका व्यक्तिहरूलाई जनाउँछन् रे। अङ्ग्रेजीमा यसको परिभाषा I, we, you, he, she, it, they are personal pronouns as they refer to different three persons. Refer to भनेको जनाउनु। त यिनीहरू के हुन् त? I, we, you, he, she, they यिनीहरू पर्सनल प्रोनाउन, व्यक्तिवाचक प्रोनाउन, किनभने यिनीहरू विभिन्न तीन प्रकारका व्यक्तिहरूलाई जनाउँछन्। अब त्यो तीन प्रकारका व्यक्तिहरू के हुन् त हेरौँ। त सबभन्दा पहिला हामी जुन पढ्नै रहेछौँ यो पर्सनल प्रोनाउन नै पढिरहेछौँ र व्यक्तिवाचक सर्वनाम तीन प्रकारका व्यक्तिलाई जनाउँछ भनेको थियो नि, के हो त? ल हेरौँ। पहिला बोल्ने व्यक्ति, बोल्ने अर्थात् I, we, म बोल्छु होइन भने हामी बोल्छौँ। त हामी बोलिरहेछौँ भने हामी के भयौँ? के भयौँ हामी? फर्स्ट पर्सन, प्रथम पुरुष नेपालीमा जो बोल्छ उसलाई फर्स्ट पर्सन भनिन्छ। यो पर्सनल प्रोनाउन अन्तर्गत नै पढिरहेछौँ है। सबभन्दा पहिलो चाहिँ के हो त हाम्रो प्रोनाउन? Personal pronoun. यस अन्तर्गत के के हुन् भन्ने कुरा हामी अब पढ्न गइरहेछौँ। त सबभन्दा पहिला फर्स्ट पर्सनमा I र वी. अब अर्को किसिमको व्यक्ति कस्तो हुन्छ भने सुन्ने व्यक्ति। जस्तो आई र वी बोल्छौँ, हामी बोल्छौँ भने सुन्छ कसले? युले सुन्छ। त्यही भएर यु के भयो? सेकेन्ड पर्सन, द्वितीय पुरुष नेपालीमा भनिने भयो, सुन्ने व्यक्ति। तिमीले सुन्ने त हो नि होइन? त्यसै गरी अब तेस्रो किसिमको व्यक्ति को हुन्छ त भने जसको बारेमा कुरा गरिन्छ, जसको बारेमा, जस्तो he, she, it, they, ऊ, उनी, यो अनि उनीहरू। त उनीहरू सुन्दैनन्, खालि हामी उनीहरूको बारेमा कुरा गर्छौँ, उनीहरूको बारेमा कुरा गरिन्छ भने उनीहरू के हुन् त? जसको बारेमा कुरा गरिन्छ तिनीहरू थर्ड पर्सन अर्थात् तृतीय पुरुष हुन् तिनीहरू। त यसरी पर्सनल प्रोनाउनमा I, we, you, he, she, it, they हुँदा रहेछन्। अब यिनीहरूलाई पनि हामी अलिकता तीन चार प्रकारले हामी यिनीहरूलाई अध्ययन गर्न सक्छौँ। जस्तो अब एउटा हाम्रो यहाँ चार्ट छ, यहाँ चार्ट हेरौँ। यहाँ चार्टमा first person, second person, third person भन्ने कुरा हामीले के हो बुझिहाल्यौँ। I first person हो, यसको प्लुरल फर्स्ट पर्सनमै आईलाई प्लुरल बनाउँदाखेरि वी हुन्छ। सेकेन्ड पर्सनमा you, युलाई प्लुरल बनाउँदाखेरि पनि यु नै हुन्छ। नेपालीमा यहाँ अर्थ छँदैछ, यसलाई तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी थर्ड पर्सनमा जसको बारेमा कुरा गरिन्छ उनीहरू के हुन् त? He, she, it, they.
यो he C it singular भए दे चाहिँ प्लुरल, हैन? त यिनीहरूलाई के भनिन्छ भने यिनीहरू प्राय वाक्यको सुरुमा आउँछन् यिनीहरू, त्यही भएर यिनीहरूलाई सब्जेक्टिभ केस, यिनीहरू सब्जेक्टको रूपमा आउँछन् वाक्यमा, त्यही भएर यिनीहरूलाई के भनिन्छ? सब्जेक्टिभ केस, अर्थात् कर्ताकारक भनिन्छ नेपालीमा, है। त फर्स्ट पर्सनमा सब्जेक्टिभ केस के हुन्छ त भने आई र we. Second पर्सनमा सब्जेक्टिभ केस you र you. Third पर्सनमा subjective case he, she, it र दे, हैन? अब त्यसै गरी फर्स्ट पर्सनमा अब्जेक्टिभ केस, अब्जेक्टिभ केस भनेको वाक्यमा अब्जेक्टको रूपमा आउने, वाक्यमा प्राय जसो पछाडि आउने, हैन? यो आई सुरुमा आयो भने सब्जेक्ट भयो, म, यो के भयो त? वाक्यको सुरुमा आयो, हैन? त सब्जेक्टहरू वाक्यको सुरुमा आउँछन् सामान्यतया। अनि अब अब्जेक्टको कुरा गर्दाखेरि यिनीहरू वाक्यको पुछारमा अर्थात् पछाडि आउँछन्। त आई यदि वाक्यको अन्तमा आउँछ भने मी बन्छ, त्यो मीमा बदलिन्छ। हेर्नु होला, यो प्रोनाउन एकदम इम्पोर्टेन्ट छ, किनभने रिपोर्टेड स्पिच पढ्दाखेरि पनि हामीले त्यहाँ केसहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर रिपोर्टेड स्पिचमा हामीलाई यो एकदम काम लाग्छ। हामीले यो पर्सनल प्रोनाउन पढेको छौँ भने त्यहाँ हामी रिपोर्टेड स्पिच जान्न सक्छौँ, जसलाई न्यारेसन पनि भनिन्छ, होइन, इन्डाइरेक्ट स्पिच पनि भनिन्छ। त्यसै गरी भोइस पढ्दाखेरि पनि यो एकदम आवश्यक छ, किनभने सब्जेक्टिभ केसलाई अब्जेक्टिभ केसमा बदल्नु पर्ने हुन्छ, अब्जेक्टिभ केसलाई सब्जेक्टिभ केसमा बदल्नु पर्ने हुन्छ, अर्थात् सब्जेक्टलाई अब्जेक्टमा र अब्जेक्टलाई सब्जेक्टमा बदल्नु पर्ने हुन्छ। त्यही भएर यो धेरै इम्पोर्टेन्ट छ, यसलाई हामीले हल्का रूपमा लिने गरेका छौँ, तर त्यसरी लिनु चाहिँ हुँदैन। अब त्यही गरी फर्स्ट पर्सनको अब्जेक्टिभ केसमा मी र अस, सेकेन्ड पर्सनको अब्जेक्टिभ केसमा युको के हुन्छ? यु, अनि युको पनि यु नै हुन्छ, यहाँ खासै स्पेलिङ चेन्ज हुँदैन। त्यसै गरी थर्ड पर्सनमा हिको अब्जेक्टिभ केस हिम, सीको अब्जेक्टिभ केस हर, अनि इटको इट नै रहन्छ, देखो देम हुन्छ। यिनीहरू अब्जेक्टको रूपमा आउँछन्, अर्थात् वाक्यको पछाडितिर आउँछन्। त्यसै गरी अब आयो पोसेसिभ केस, हैन? यो पोजेसिभ केस जुन छ यसलाई सम्बन्धकारक भनिन्छ, अर्थात् आई जुन फर्स्ट पर्सनको आई छ त्यसलाई हामीले पोजेसिभ केस बनाउनु पर्यो भने आईको के हुन्छ? माई हुन्छ। नेपालीमा छँदैछ, तपाईँहरू यसलाई पज गरेर हेर्न सक्नुहुन्छ, मेरो। अनि वीको पोजेसिभ केस के हुन्छ फर्स्ट पर्सनमा? आवर, है। अब त्यसै गरी सेकेन्ड पर्सनमा युको पोजेसिभ केस your, युको प्लुरल हुँदाखेरि युको पोजेसिभ केस पनि योर नै रहन्छ। यहाँ यु भनेको तिमी, के अरे तिम्रो, योर भनेको तिम्रो, योर भनेको तिमीहरूको, हेर्नुहोस्। अनि यहाँ यु भनेको तिमी, तिमीले पनि हुन्छ, यु भनेको फेरि प्लुरल मान्दाखेरि तिमीहरू पनि हुन्छ, त्यही तरिकाले। अब थर्ड पर्सनमा हिको हिज, नेपालीमा उसको, होइन, सीको हर, इटको it's, देखो there. त यिनीहरू के भयो त? Possessive case. Possessive केसमा पनि दुईटा छ, एउटा पोजेसिभ वान जसलाई हामीले P1 भनेर यहाँ सर्टकटमा भन्न सक्छौँ, त्यसपछि अर्को छ P2। Possessive case सम्बन्ध जनाउने प्रोनाउन हो के पोजेसिभ केस भनेको कसैको सम्बन्ध। जस्तो उदाहरणको लागि यहीँ हेर्नुहोस् न, यहाँ के छ? माई छ, my car, मेरो कार, कसको कार रे? मेरो कार, मेरो कारसँग सम्बन्ध जनायो। Our car, हाम्रो कार। त यसरी सम्बन्ध जनाउने प्रोनाउनहरूलाई पोजेसिभ केस, सम्बन्ध कारक भनिएको है। यहाँ पनि त्यस्तै हो, माई र माइन नेपालीमा अर्थ सेम हुन्छ, अङ्ग्रेजीमा मात्र दुईटा दिया छ, पोजेसिभ वान र पोजेसिभ टू, हैन। नेपालीमा चाहिँ हामीले एकै किसिमले बुझ्ने गर्छौँ। अब यिनीहरूको बारेमा हामी डिटेलमा अब हेर्न गइरहेका छौँ। त पर्सनल प्रोनाउन व्यक्तिवाचक सर्वनामकै हामी कुरा गरिरहेछौँ। त यसमा अहिले हामीले भर्खर कुरा गर्यौँ नि सब्जेक्टिभ केस भनेर, सब्जेक्टिभ केस र अब्जेक्टिभ केस, हैन। जस्तो सब्जेक्टिभ केसको उदाहरण आई, त्यसको अब्जेक्टिभ केस मी, है। त आईलाई कर्ता भनिन्छ, मीलाई कर्म। कर्ता भनेको काम गर्ने, कर्म भनेको जसमाथि कामको असर पर्छ, जसमाथि काम गरिन्छ त्यसलाई, चाहे त्यो व्यक्ति होस् या वस्तु होस्, हैन। ल, अब यसपछि हामीले अघि यो कुरा गरिसक्यौँ, हैन। त यिनीहरू के हुन् त भने यिनीहरू सबै के हुन् त? सब्जेक्टिभ केस हुन्। ल हेर्नुहोस् के हुन् subjective case, I, we, you, he, she, they, अघि हामीले कुरा गरिसक्यौँ यो। त अब यसलाई अलिकता बढाएर हेर्नु पर्यो भने आईलाई अब्जेक्ट बनाउँदाखेरि, अब्जेक्टिभ केस बनाउँदाखेरि के हुन्छ? I me हुने भयो। यो आई केमा बदलिने भयो? मी। त्यस्तै वी केमा बदलिने भयो? अस, अब्जेक्टिभ केस। यो वाक्यको सुरुमा आउँछन् यिनीहरू सबै, यिनीहरू चाहिँ वाक्यको अन्तमा आउने हुन् सामान्यतया। त्यस्तै गरी सेकेन्ड पर्सनमा You subjective case हो भने त्यसको अब्जेक्टिभ केसमा बदल्दाखेरि पनि, त्यसलाई वाक्यको अन्तमा लग्दाखेरि पनि यु नै रहन्छ, स्पेलिङ चेन्ज चाहिँ हुँदैन। यति कुरा चाहिँ ध्यान दिउँ है। अब लास्टमा थर्ड पर्सनमा जसको बारेमा कुरा गरिन्छ, हिको अब्जेक्ट बनाउँदाखेरि हिम हुन्छ, हिको अब्जेक्ट बनाउँदा हिम, सीको बनाउँदाखेरि हर, इटको अब्जेक्टिभ केस बनाउँदाखेरि इट नै, देखो बनाउँदाखेरि देम, हैन? कुन कुरा गर्यौँ हामीले? यो नै। आईको अब्जेक्टिभ केस मी, वीको अस, युको यु नै, सी हिको हिम, सीको हर, इटको it, देखो देम। यही कुरा त हो नि, हैन? ल, अब सब्जेक्टिभ एन्ड अब्जेक्टिभ केसमा अब वाक्य बनाएर हामी सिकौँ अलिकता है। सब्जेक्टिभ केस र अब्जेक्टिभ केस, कर्ता कारक र कर्मकारक। अब फर्स्ट पर्सनको बारेमा हामी प्रथम पुरुषको बारेमा पहिला कुरा गर्छौँ। त आई भनेको के रहेछ नेपालीमा? म वा मैले, मी भनेको मलाई। अब उदाहरण हेरौँ, यो फर्स्ट पर्सनमा पनि आई भनेको सिङ्गुलर अर्थात् एक वचन हो, एकजना मात्र हो, हैन? प्लुरल चाहिँ के हुन्छ? वी हुन्छ। त उदाहरण हेरौँ, म भनेको के? I cook pizza, म पिज्जा पकाउँछु। अब मैलेको उदाहरण हेरौँ, I studied hard, मैले कडा मेहनत गरेर अध्ययन गरेँ। अनि मी अर्थात् मलाई, सी कल्ड मी, उनले मलाई बोलाइन्। ल यहाँ हेरौँ, यहाँ आई, यो आई जुन सब्जेक्टिभ केस छ यो वाक्यको सुरुमा आयो, मी अब्जेक्टिभ केस वाक्यको अन्तमा आयो। यही कुरा हामीले बुझ्ने हो। अब अर्को छ फर्स्ट पर्सनको प्लुरल बहुवचन के छ? We subjective case, त्यसको अब्जेक्टिभ केस के हुन्छ? अस। त वी भनेको हामी वा हामीले, अनि अस भनेको हामीलाई। उदाहरण हेरौँ, we cook pizza, हामी पिज्जा पकाउँछौँ। अर्को उदाहरण हेरौँ, हामीले, we studied hard, हामीले कडा मेहनत गरेर अध्ययन गर्यौँ। अनि त्यसै गरी असको उदाहरण, सी कल्ड अस, उनले हामीलाई बोलाइन्। ल हेर्नुहोस्, वी वाक्यको सुरुमा आयो, अस चाहिँ कहाँ आयो? अन्तमा आयो। त सब्जेक्टिभ केस वाक्यको सुरुमा आउँछ, अब्जेक्टिभ केस वाक्यको अन्तमा आउँछ, यो कुरा हामीले बुझिहाल्यौँ। अब त्यसो भए हामी फास्ट जान सक्छौँ। द्वितीय पुरुष भनेको यु हो, यो पनि हामी सिङ्गुलर एक वचनमा हेर्दैछौँ। युको अर्थ तिमी वा तिमीले। उदाहरण हेरौँ, you cook pizza, तिमी पिज्जा पकाउँछौ। अर्को छ you studied hard, तिमीले कडा मेहनत गरेर पढ्यौ। अर्को युको अब्जेक्ट पनि यु हुन्छ, spelling same. She called you, उनले तिमीलाई बोलाइन्। सेकेन्ड पर्सन सिङ्गुलर हेरौँ, सेकेन्ड पर्सनमा प्लुरल पनि छ, तर के हो त्यो प्लुरल? बहुवचन, यु नै हो। नेपालीमा मात्र फरक छ अर्थ। यु भनेको तिमी पनि हुँदो रहेछ र तिमीहरू पनि हुँदो रहेछ, होइन? त उदाहरण हेरौँ, you cook pizza, तिमीहरू पिज्जा पकाउँछौ, तिमीहरू भन्ने अर्थ आयो यहाँ। त्यसै गरी you studied hard, तिमीहरूले कडा मेहनत गरेर अध्ययन गर्यौ। सी कल्ड you, उनले तिमीहरूलाई बोलाइन्। अब अर्को सजिलो उदाहरण हेर्ने हो भने you are students, students हेर्नुहोस् प्लुरल आएको छ, स्टुडेन्ट्स, त विद्यार्थीहरू भनेपछि युको अर्थ तिमीहरू भन्ने हामीले बुझ्न सक्छौँ। अब त्यसपछि थर्ड पर्सनमा हामी पुगिसक्यौँ। थर्ड पर्सनमा हामी यसलाई सिङ्गुलर हेरौँ पहिला। सिङ्गुलरमा पनि यहाँ हेर्नुहोस् म्यास्कुलिन, म्यास्कुलिन भनेको पुलिङ्ग अर्थात् पुरुष जनाउने, त के हुन्छ त? ही, यो पनि सिङ्गुलर हो, एकजना। त उदाहरण, he cooks pizza, उसले पिज्जा पकाउँछ। He studied hard, उसले कडा मेहनत गरेर अध्ययन गर्यो, उसले कडा मेहनत गरेर अध्ययन गर्यो। सी कल्ड हिम, उनीले उसलाई बोलाइन्। त उसलाई है, थर्ड पर्सन सिङ्गुलर, त्यो पनि पुलिङ्ग हामीले हेऱ्यौँ म्यास्कुलिन। त्यसपछि थर्ड पर्सन सिङ्गुलरमै फेमिनिन, फेमिनिन भनेको हेर्नुहोस् स्त्रीलिङ्ग, के अरे स्त्रीलिङ्ग, यहाँ छ स्त्रीलिङ्ग, स्त्रीलिङ्ग भनेको महिला जनाउने होइन। त यहाँ के छ? सी, सी कुक्स पिज्जा, उनी पिज्जा पकाउँछिन्। सी स्टडिड हार्ड, उनले कडा मेहनत गरेर अध्ययन गरिन्। त्यसै गरी I called हर, मैले उनीलाई बोलाएँ, उनीलाई, यहाँ हरको अर्थ उनीलाई। ल हेर्नुहोस्, सब्जेक्टिभ केस र अब्जेक्टिभ केसको उदाहरण हामीले हेऱ्यौँ। अब त्यसपछि फेरि सिङ्गुलरमै छ एउटा न्युटर, न्युटर भनेको नपुंसक लिङ्ग भन्छ, अर्थात् न पुरुष न महिला, अर्थात् इट सब्जेक्टमा आउँछ र यसको अब्जेक्ट पनि इट नै हुन्छ। त उदाहरण हेरौँ, it makes noise, यसले आवाज गर्छ, चाहे त्यो कुनै मसिन होस्, उसले आवाज गर्छ। It made noise, यसले आवाज गर्यो। त I washed it, मैले यसलाई धोएँ। त सुरुमा आउँदाखेरि त्यो सब्जेक्ट भयो इट, वाक्यको अन्तमा आउँदाखेरि त्यो अब्जेक्ट भयो। अब लास्ट के छ त भन्दाखेरि थर्ड पर्सनमा प्लुरल अर्थात् बहुवचन, त they subject हो, त्यसको object them. They make cake, उनीहरू केक बनाउँछन्। They made cake, उनीहरूले अर्थात् तिनीहरूले केक बनाए। I saw them, मैले तिनीहरूलाई देखे। त यसरी सुरुमा आउँदाखेरि यो दे भएर आउँछ र वाक्यको अन्तमा आउनु पर्यो भने देम भएर आउँछ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यसरी हामीले आज के सिक्यौँ त भन्दाखेरि जुन हाम्रो प्रोनाउन छ, प्रोनाउनमा पनि हामीले आज पढेको भनेको पर्सनल प्रोनाउन अर्थात् व्यक्ति जनाउने, तीन किसिमका व्यक्तिहरू जनाउने प्रोनाउनहरूको बारेमा पढ्यौँ। त्यो पनि हामीले पुरा पढेको छैनौँ। हामीले सब्जेक्टिभ केस र अब्जेक्टिभ केस मात्र पढ्यौँ। अब पोजेसिभ केस पढ्न जरुरी छ।